श्रोता, आज पनि यहाँ सबैलाई हार्दिक स्वागत छ यस कार्यक्रम आशाको किरणमा। म आशा गर्दछु आज पनि तपाईहरू यस कार्यक्रम सुन्न र हेर्नलाई आइसक्नु भएको छ। आज म तपाईहरूको बीचमा सुन अनि बाँच भन्ने विषयबाट बोल्न गइरहेको छु। सुन अनि बाँच। जब तपाईले यसको बारेमा सोच्न छोड्नुहुन्छ, सुन्ने क्षमता चाहिँ महान आशिषको हुन्छ। परमेश्वरबाट यो उत्कृष्ट उपहार हो, वरदान हो। अति अचम्मले उहाँले हामीलाई बनाउनु भयो। हामीले फरक फरक ध्वनि सुन्छौँ अनि हामीले जे सुन्न चाहन्छौँ त्यसको सही व्यवस्था गरिएको छ। तर फाइदाको लागि सुन्नलाई हामी सुन्नुपर्छ अनि गर्नुपर्छ। कार्यले सुनाइलाई पछ्याउनु पर्छ। कर्मले सुनाइलाई पछ्याउनु पर्छ। यसमा इच्छा समावेश भएको हुन्छ। तपाईले जे सुन्नुहुन्छ त्यो गर्न चाहनुहुन्छ। त्यसैले निश्चय नै हामीले सिक्नुपर्छ कसरी यी ध्वनिहरू, वचनहरूलाई, सुनाइलाई खोजी गर्नु, जसले हामीलाई फाइदा गराउँछ। हामीले सुन्ने सबैले फाइदा दिँदैन। त्यसैले हामीले सिक्नुपर्छ कसरी त्यो वचनलाई खोजी गर्ने जुन हामीले सुन्नुपर्छ। परमेश्वरको वचन चाहिँ अति महत्त्वपूर्ण वचन अनि अति फाइदाजनक वचन हो। उहाँले बोल्नु भएको छ अनि हामीले सुन्नुपर्छ। यशैया 55 अध्यायको 1 देखि 7 पदबाट परमेश्वर बोल्नु भएको सुनौ। यहाँ यस प्रकार लेखिएको छ, हे सबै तिर्खाउने हो, आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुनेहरू पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमद्य र दुध किन? जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र मकहाँ आऊ, सुन ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। हेर, मैले त्यसलाई जाति जातिहरूका बीचमा साक्षी र जाति जातिहरूमा एक नेता र सेनापति तुल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इस्राएलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरूका हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नुभएको छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, वा नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। श्रोता, मैले मेरो सन्देशलाई शीर्षक दिएको छु, सुन अनि बाँच। केही विशिष्ट कथनहरूलाई ध्यान दिन म तपाईलाई आग्रह गर्दछु, जुन तपाईले सुन्नु भयो भन्ने बाँच्नुहुन्छ। हरेक जो तिर्खाउँछ तिनीहरूको लागि सित्तैको निम्तोलाई सुन्नुहोस्। अगमवक्ताले भन्दछन्, हेर, हे सबै तिर्खाउने हो, आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुनेहरू पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। म तपाईलाई सुझाव दिन लागेको छु कि यो खाली पैसा नभएको गरिबलाई मात्र भनेको होइन, तर यसले त्यो तथ्यलाई दर्शाउँछ, त्यो मूल्य अति उच्च छ। तपाईले साथैमा पुग्दो पैसा कमाउन सक्नुहुन्न। संसारमा भएको सबै हिराहरू, मणिहरू, संसारमा भएका सबै सुनले यो किन्न सकिँदैन। सित्तैमा किन्नलाई तपाई पैसा बिना नै आउनुपर्छ। यसले वास्तविक सन्तुष्टि ल्याउँछ मित्र। अगमवक्ताले भने, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। खानु र पिउनमा भन्दा बढी वास्तविक सन्तुष्टि आउँछ। यहाँ मानिसहरूले धेरै समय बिताउँछन् अनि भौतिक जीवनको लागि शक्ति पाउँछन् अनि तिनीहरूको आत्मिक जीवनको लागि चाहिने अति गम्भीर कुरा व्यवस्था गर्छन्। श्रोता, यो हो रोटीको लागि तपाईँको पैसा बिना मूल्य खर्च गर्ने। साँचो रोटी चाहिँ आत्माको रोटी हो। एकपल्ट येशू प्रभुले भन्नुभएको थियो, म जीवनको रोटी हुँ, म कहाँ आउने कहिले भोकाउने छैन अनि म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। त्यो त्यही सित्तैको निम्त हो। यसलाई सुन्नुहोस् अनि बाँच्नुहोस्। हरेकजना जसले कान थाप्छन्, गहन सान्त्वनालाई सुन्नुहोस्। अगमवक्ताले यसलाई यसरी राख्दछन्, कान थाप र म कहाँ आऊ, सुन ताकि तिमीहरूको प्राण जियोस्। हजुर, त्यो अति महत्त्वपूर्ण हो। हाम्रो अति महत्त्वपूर्ण अङ्ग चाहिँ प्राण हो। तपाईँको र मेरो प्राण, तपाईँको प्राण र आत्मा तपाईँको अस्तित्वको अति महत्त्वपूर्ण अङ्गहरू हुन्। अब यदि तपाईँले यो गहन सुझावलाई सुन्नुहुन्छ भने परमेश्वरले तपाईँसित अनन्त करार बाँध्नुहुन्छ। यदि तपाईँले सुन्नुहुन्छ भने, यदि तपाईँ कान थाप्नुहुन्छ भने अनि परमेश्वरलाई सुन्नुहुन्छ भने उहाँले तपाईँसित अनन्त करार बाँध्नुहुन्छ। दाउदको निम्ति कृपा पनि गर्नुहुन्छ। परमप्रभुको प्रशंसा होस्। त्यसको मतलब यो असफल हुनै सक्दैन, किनभने परमप्रभुले, परमेश्वरले दाउदसित यो निश्चित गर्नुभयो अनि उहाँले यसलाई तपाईँसित पुरा निश्चित गर्नुहुन्छ, पक्का गर्नुहुन्छ। यदि तपाईँले सुन्नुहुन्छ भने यो गहन सुझावलाई सुन्नुहोस् कि यदि तपाईँले कान थाप्नुभयो र सुन्नुभयो भने परमेश्वरले तपाईँसित अनन्त करार बाँध्नुहुन्छ। यो गहन सान्त्वना भरोसा गर्नेहरू सबैलाई छ। हेर, मैले त्यसलाई जाति जातिहरूको बीचमा साक्षी र जाति जातिहरूमा एक नेता र सेनापति तुल्याएको छु। तब उनले मार्गको बारेमा कुरा गर्दछन् जसमा परमेश्वरलाई कहिल्यै नचिनेका यिनीहरू आउन लागेका छन्। परमप्रभु तिमीहरूका परमेश्वर, इस्राएलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जाति तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्। भरोसा गर्ने हरेकलाई गहन सान्त्वना छ। यहाँ इस्राएलको पवित्र जन महिमित हुनुभएको छ। परमेश्वरको प्रशंसा होस्। येशूले एकपल्ट यसरी भन्नुभएको छ, तिमीहरूको समस्यामा नपार, तिमीहरू जो परमेश्वरमा विश्वास गर्दछौ म माथि पनि गर, भरोसा गर। सुन्ने हरेकजना र भरोसा गर्ने हरेकजनाको लागि हो यो गहन सान्त्वना। खोजी गर्ने हरेक प्राणप्रति प्रोत्साहन गर्न लम्किनलाई सुन्नुहोस्। अगमवक्ताले भने, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज। मेरो मित्र, त्यसले हामीलाई निश्चय नै कडा साथ सुझाव दिन्छ कि उहाँलाई पाउन नसकिने बेला हुन सक्छ। अहिले उहाँलाई पाउन सकिन्छ। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई पुकारौँ। यसले सल्लाह दिन्छ कि यस्तो बेला साँच्चै आउँछ जति बेला उहाँ नजिकमा हुनुहुने छैन, उहाँ टाढा हुन सक्नुहुनेछ। तब तपाईँले खोजी गर्न सक्नुहुन्छ अनि छामछुम गरेर पुग्न सक्नुहुन्छ, तर त्यहाँ उहाँ हुनुहुने छैन। मेरो मित्र, परमप्रभुलाई पाउन सकिँदा नै अहिले नै खोज्न लम्किने यो प्रोत्साहनलाई सुन्नुहोस् अनि परमप्रभु कहाँ फर्कनुहोस्। दुष्टले आफ्नो मार्ग त्यागोस् अनि अधर्मीले आफ्नो विचार त्यागोस् अनि ऊ परमप्रभु कहाँ आओस्। ती अधर्मी मार्गहरू र विचारहरूलाई त्याग। तिनीहरूलाई त्याग्नको लागि मद्दतको निम्ति परमप्रभुलाई पुकार गर्नुहोस् अनि परमप्रभुमा फर्कनुहोस्।
किनभने उहाँमा कृपा अनि क्षमा छ। हाम्रो परमेश्वरले प्रशस्त गरी क्षमा गर्नुहुन्छ। हजुर मेरो मित्र, यो जोड गर्ने प्रोत्साहनलाई सुन्नुहोस्। येशूले भन्नुभयो, पिताले मलाई दिनुभएको जति सबै म कहाँ आउँदछन् अनि म कहाँ आउनेलाई म त्याग्ने छैन। यो जोड गर्ने प्रोत्साहनलाई सुन्नुहोस् अनि अहिले नै परमप्रभुको खोजी गर्नुहोस्। अहिले नै परमप्रभु कहाँ फर्कनुहोस्। त्यसकारण म तपाईँलाई सुन्न अनि बाँच्नलाई आह्वान गर्दछु। सित्तैको निम्तोलाई सुन्नुहोस्। आओ, पैसा बिना, मोल बिना आओ। यो गहन सान्त्वनालाई सुन्नुहोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। यो जोड गर्ने प्रोत्साहनलाई सुन्नुहोस्। जबसम्म परमप्रभुलाई पाउन सक्छौ, अहिले नै खोज। मेरो आह्वान छ, सुन्नुहोस् अनि बाँच्नुहोस्।